आखिर नायिका पूजा शर्माले अभिनय गर्न लागेको नयाँ चलचित्रको लागि को हुन् यति ह्यान्डसम हिरो? नायिका पूजा शर्माले रोजिन् नयाँ नायक। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। दर्शकवृन्द नमस्कार, तपाईलाई हिट नेपालमा स्वागत छ। हिट नेपाल सधैँ नै तपाईलाई एक्सक्लुसिभ खबरहरू प्रस्तुत गर्नको लागि सधैँ नै लागि परेको हुन्छ र आजको हिट नेपालमा हामी तपाईलाई एक्सक्लुसिभ खबर दिँदैछौँ नायिका पूजा शर्माले अभिनय गर्न लागेको र निर्देशक सुदर्शन थापाले निर्देशन गर्न लागेको नयाँ चलचित्रको बारेमा र नयाँ चलचित्रका लागि नायकको पक्का गरिएको छ, यसको बारेमा पनि कुराकानी गर्नेछौँ। तपाईलाई पक्कै पनि आजको यो रिपोर्ट एक्सक्लुसिभ लाग्नेछ। आदरणीय दर्शकवृन्द, जानकारी गराउँ तपाईलाई चलचित्र राम कहानीको सफलतापछि नायिका पूजा शर्मा र निर्देशक सुदर्शन थापाको टिमले फेरि नयाँ चलचित्रमा काम गर्दैछ। यसपटक भने उनीहरूले आफ्नै निर्माणमा यो सिनेमा बनाउँदै छैनन्, निर्माता अरू नै छन्, तर यसपटक निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्माले काम भने गर्दैछन्। र तपाईँलाई जानकारी गराउँ, उनीहरूले अभिनय र निर्देशन गर्न लागेको चलचित्रको नाम हो सम्हालिन्छ कहिले मन। तपाईँले गायक सुगम पोखरेलको आवाजमा एउटा चर्चित गीत सुन्नु भएको थियो होला, सम्हालिन्छ कहिले मन। सोही गीतको एउटा सानो अंशलाई नाममा राखेर चलचित्रको नाम तयार गरिएको छ सम्हालिन्छ कहिले मन। र सम्हालिन्छ कहिले मनको अहिले गीत रेकर्डिङ कार्य धमाधम चलिरहेको छ र अर्जुन पोखरेलले यो फिल्ममा संगीत भरिरहेका छन्। र तपाईँलाई जानकारी गराउँ, चलचित्रमा गायक सुगम पोखरेलले आफूले नै गाएको चर्चित गीत सम्हालिन्छ कहिले मनलाई फेरि पनि गाएका छन्, विशेष गरी नयाँ भर्सनमा गाएका छन् र उनको यो गीतले फेरि एकपटक तहल्का मचाउने कुरामा त दुई मत आएन दर्शकवृन्द। अब तपाईँलाई हामी जानकारी गराउँछौँ नायिका पूजा शर्माको हिरोको बारेमा। नायिका पूजा शर्माको हिरोको बारेमा सधैँ नै चर्चा हुन्छ। चलचित्र प्रेम गीतमा प्रदीप खड्का म यस्तो गीत गाउँछुमा पल शाहपछि राम कहानीमा आकाश श्रेष्ठसँग नायिका पूजा शर्माले काम गरेकी थिइन् र अब उनै पूजा शर्माले आफ्नो सिनेमाको लागि नयाँ नायकलाई नेपाली सिनेमा इन्डस्ट्रीमा भित्र्याउने तयारी गरेकी छन्। नेपाली सिनेमा इन्डस्ट्रीमा नयाँ नायकको आगमन हुँदैछ। तपाईँलाई जानकारी गराउँ, पूजा शर्माले अभिनय गर्न लागेको चलचित्र सम्हालिन्छ कहिले मनको लागि युट्युबमा निकै नै चर्चित बनेका, सामाजिक सञ्जालमा निकै नै हिट बनेका सोनम थोप्देन यो सिनेमाको लागि फाइनल भएका छन्। सोनम थोप्देन यो सिनेमाको लागि मुख्य नायकको भूमिकामा रहनेछन्। तपाईँलाई हामीले एक्सक्लुसिभ रूपमा जानकारी गराइरहेका छौँ। तपाईँलाई जानकारी गराउँ, तपाईँले युट्युबमा गएर सर्च गर्नुभयो भने, सोनम थोप्देनलाई सर्च गर्नुभयो भने तपाईँले उनका थुप्रै भिडियोहरू पाउनुहुनेछ।
तिमीले मलाई छोयो, मैले तिमीलाई, लाग्यो छोयो मेरो मुटुलाई।
र उनको आफ्नो पर्सनल युट्युब च्यानल पनि छ जसलाई 1,38,000 भन्दा बढी सब्सक्राइब मिलिसकेको छ। र तपाईँलाई जानकारी गराउँ, सोनमले गाएको हवाई कभर सङ जुन शाहरुख खानले अभिनय गरेको चलचित्र जब ह्यारी मेट सेजलमा समावेश थियो, यो गीतको भिडियोलाई 36 लाख भन्दा बढी पटक हेरिएको छ दर्शकवृन्द।
ले जाए जाने कहाँ हवाएं हवाएं, ले जाए तुझे कहाँ हवाएं हवाएं।
र तपाईँलाई जानकारी गराउँ, यसमा 81,000 भन्दा बढी लाइक्स मिलेको छ। निकै नै गजबको क्रेज रहेको छ सोनमको विशेष गरी युट्युबमा। र तपाईँलाई जानकारी गराउँ, सोनम कन्सर्ट गर्नको लागि विश्वका विभिन्न देशमा समेत पुग्ने गरेका छन्। यति बेला उनी पेरिसमा छन् र पेरिसमा रहँदा नै उनलाई नायिका पूजा शर्माले सिनेमाको लागि फाइनल गरेकी हुन् र सोनम नेपाल चाँडै नै आउँदैछन् र नेपाल आएर उनले यो सिनेमाको लागि साइन गर्नेछन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, त्यस्तै गरी सोनमले आवाज भरेको मिले हो तुमको कभरलाई पनि 10 महिनामा 14 लाख भन्दा बढीले हेरेका छन्। त्यस्तै गरी उनले चोइ दोङमा भन्ने एउटा भिडियो पनि तयार गरेका छन् जुन उनी आफैले तयार पारेका हुन्। उनले यो भिडियोलाई 12 लाख भन्दा बढी पटक हेरिएको छ। दर्शकवृन्द, उनका अधिकांश भिडियोले 10 लाख भन्दा बढी भ्युज पाएका छन्। निकै नै गजबको क्रेज देखिएको छ उनको विशेष गरी युट्युबमा। र युट्युबमा सोनमको जुन खालको क्रेज देखिएको छ त्यो निकै नै गजब छ र सोनमको लुक्स पनि निकै नै राम्रो छ, उनी निकै ह्यान्डसम छन्। र तपाईँलाई सोनमको बारेमा अलिकति जानकारी गराउँछौँ। हामी तपाईँलाई विशेष गरी सोनम को हुन् भन्ने बारेमा तपाईँलाई हामी जानकारी गराउँछौँ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, सोनम तिब्बतियन सिङ्गर भनिएको छ उनलाई र उनी भारतीय मूलका नेपाली बेस्ट गायक हुन् र उनले जुन खालको गीतहरू गाइरहेका छन् त्यसले उनका युवा युवतीको फ्यान फलोइङ पनि गजबको देखिएको छ। युवा युवती माझ उनको फ्यान फलोइङ निकै नै राम्रो छ र सुदर्शन थापा र पूजा शर्माले उनलाई मुख्य नायकको रूपमा सम्हालिन्छ कहिले मनमा फाइनल गरेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, हामी तपाईँलाई यहाँ को हुन् त सोनम भन्ने बारेमा थोरै जानकारी गराउँछौँ। सोनमको बारेमा तपाईँलाई जानकारी गराउनु पर्दा सोनम तिब्बतियन सिङ्गर हुन् जो चाहिँ गीत लेख्छन् पनि, आफै गाउँछन् पनि, आफै तयार पार्छन् पनि सङ्गीत। र उनी इन्डियाको मनालीबाट तिब्बतमा पुगेका हुन् र उनको बेस्ट भने नेपाल हो। उनले आफ्नो चर्चा यस कारणले पनि पाएका छन् कि उनले तिब्बतियन, हिन्दी, नेपाली, इङ्ग्लिस थुप्रै गीतहरूको कभर गाएका छन्, आफ्नै गीत पनि गाएका छन्। फेसबुक, युट्युब र इन्स्टाग्राममा उनको यो भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। उनी फर्स्ट तिब्बतियन हार्टथ्रोब पनि हुन् र तपाईँलाई जानकारी गराउँ, उनले 2016मा आफ्नो फर्स्ट अफिसियल म्युजिक भिडियो प्याल्किला भन्ने सार्वजनिक गरेका थिए दर्शकवृन्द। र उनको जुन खालको ट्यालेन्ट छ त्यो ट्यालेन्टलाई लिएर विशेष गरी युवतीहरू पनि निकै धेरै क्रेज उनमा रहेको देखिन्छ। त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ, उनको थुप्रै फ्यान फलोइङ छ र उनी निकै नै हिट छन्। विश्वभर उनका थुप्रै फ्यान फलोइङ रहेका छन् र उनले कुनसेल भन्ने सेकेन्ड गीत पनि रेकर्ड गरेका थिए। त्यस्तै गरी उनको तेस्रो गीतको रूपमा ता सेर्पो भन्ने गीत रहेको छ जुन नोभेम्बर 2016मा रिलिज भएको थियो। त्यस्तै गरी उनले नेपाली म्युजिक भिडियो पनि तयार पारेका छन्। तिमी मेरो भविष्य भन्ने गीत पनि उनले तयार पारेका छन् दर्शकवृन्द। त्यस्तै गरी उनले थुप्रै एल्बम निकालेका छन्। उनले निकालेको फर्स्ट एल्बम नोर्बु सुग यो रहेको छ जुन चाहिँ बोधगयामा रिलिज गरिएको थियो 2017मा। तपाईँलाई जानकारी गराउँ, यो खालको एउटा क्रेज देखिएको छ सोनममा र सोनम नेपाली सिनेमामा प्रवेश गर्दैछन्। अब चलचित्र सम्हालिन्छ कहिले मनबाट नेपाली सिनेमा इन्डस्ट्रीमा उदाउने क्रममा रहेका छन् र सुदर्शन र पूजाले उनलाई फाइनल गरेका छन्। र यो सिनेमाको लागि अर्को एकजना नायकको भने यति बेला खोजी गरिएको छ। हुन त सुरुवातमा यो सिनेमामा अर्को नायकको रूपमा पल शाहले काम गर्ने चर्चा पनि चलिसकेको थियो, तर पल शाहले सुरज सुब्बा नाल्बोको सिनेमा साइन गरेपछि अब यो सिनेमामा काम गर्ने सम्भावना भने निकै नै कम छ र उनले अब नयाँ नायकको खोजी यति बेला सुदर्शन थापा र पूजा शर्माले गरिरहेका छन् र सिनेमाको गीत सङ्गीतलाई पनि निकै नै आकर्षक बनाउनको लागि यसका मुख्य सङ्गीतकार अर्जुन पोखरेल पनि लागेका छन्। तपाईँ सोनम र पूजाको जोडीलाई लिएर कति उत्साहित हुनुहुन्छ र सोनमले जुन खालको एउटा क्रेज बटुलेका छन् त्यो क्रेजलाई तपाईँ कसरी हेर्नुहुन्छ, कृपया तपाईँले हिट नेपालको च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ। हामी तपाईँलाई यहाँ सोनमका केही तस्बिरहरू प्रस्तुत गर्दैछौँ र सोनमको लुक, सोनमको जुन स्टाइल छ, सोनमको जुन तपाईँलाई मन परेको कुरा के छ कृपया तपाईँले कमेन्ट गर्नुहोला र पूजा शर्मासँग उनको रोमान्टिक जोडी कस्तो सुहाउला कृपया तपाईँले कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। जे हिट त्यही फिट।